भारतबाट पनि सिमानालाई समानान्तर हुने गरी निर्माण गरिएका विभिन्न भौतिक संरचनाको कारणले गर्दाखेरि पनि डुबानको जोखिम बढिराखेको छ र पहाडमा अनियन्त्रित रूपमा भइराखेको विकास निर्माण एकातिर छ भने अनियन्त्रित रूपमा चुरे क्षेत्रको दोहनले पनि त्यो जोखिम निम्त्याइराखेको छ। खास गरी यो जोखिमहरूलाई, बाढी, पहिरो र डुबानलाई त्यो सामना गर्नको लागि र त्यसको पूर्व तयारी आजको दिनमा कस्तो छ भन्ने विषयलाई केन्द्रित गरेर तयार पारिएको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। विश्व नै अहिले कोरोनाको विपदले आक्रान्त छ। नेपाल पनि त्यसबाट अछुतो छैन। हामीले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको लागि प्रभावकारी काम गर्न सकिरहेका छैनौँ र यसै बीचमा नेपालमा अब वर्षायाम पनि सुरु भएसँगै बाढी, पहिरो र डुबान जस्ता विपदको जोखिम पनि बढिरहेको छ। नेपाल प्राकृतिक विपदको दृष्टिले सधैँ उच्च जोखिममा रहेको देश हो।
हामी धेरै प्रकारको विपदका कारणले पटक पटक र वर्षैभरि चाहिँ आक्रान्त भइराख्नुपर्ने मुलुकमा पर्दछ नेपाल। यहाँका मुलुकवासीहरू नेपाली जनताहरूले चाहिँ यो खालको नियति वर्षेनी भोगिराख्नु परेको स्थिति हो। वैज्ञानिकहरू के भन्छन् भनेर भन्दा जलवायु परिवर्तनजन्य जोखिमका हिसाबले नेपाल विश्वमै चाहिँ चौथो स्थानमा पर्दछ अरे। अनि भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वमा 11औं नम्बरमा पर्छ। बहुप्रकोपीय जोखिमका हिसाबले नेपाल 20औं नम्बरमा पर्छ र बाढी पहिरोजन्य जोखिमका हिसाबले, यो जलजन्य जोखिम भनेर भन्छौँ हामी, यो हिसाबले चाहिँ हाम्रो देश चाहिँ विश्वमा चाहिँ 30औं नम्बरमा पर्छ। यसो गर्दाखेरि चाहिँ 4औं नम्बरमा पर्ने, 11औं नम्बरमा पर्ने, 20औं नम्बरमा पर्ने वा चाहिँ 30औं नम्बरमा पर्ने यी विपदहरूको सूचीलाई एकचोटि हेर्ने हो भने पनि हामीलाई कहाली लाग्दो खालको स्थितिमा हामी देख्छौँ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐनले जो परिकल्पना गर्यो त्यसको परिभाषा खण्डलाई हेर्ने हो भने प्राकृतिक विपद र गैर प्राकृतिक विपद भनेर झन्डै 22 किसिमका विपदहरूको चाहिँ त्यसले चाहिँ त्यहाँ सूचीकृत गरेको छ। हाम्रो जस्तो मुलुकहरूले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दा जहिले पनि पूर्व तयारीमा ध्यान दिनुपर्ने, यस्तो हुनसक्छ भन्ने सम्भावनालाई बुझेर, यस्तो हुनसक्छ भन्ने खालको विगतको पाठहरूबाट सिकेर, यस्तो हुन सक्दो रहेछ भन्ने खालको कुरा अरू अरू देशमा भएका पनि परिघटनाहरूलाई चाहिँ बुझेर, होइन, देखेर, थाहा पाएर, पढेर, जानेर त्यसलाई लेसन लर्निङका रूपमा लिन सक्यो भनेर भने हामीले प्रिभेन्टिभ खालका कुराहरू, रोकथामका कुराहरू गर्न सक्दो रहेछौँ।
विपद जोखिम व्यवस्थापनको दृष्टिकोणले नेपाल संसारकै संवेदनशील मुलुकमध्ये एक हो। हरेक वर्ष बाढी, पहिरो, महामारी, आगलागी र सडक दुर्घटनाका कारण वर्षेनी हजारौं मानिसको मृत्यु भइरहेको छ। वर्षायाममा नेपालका पहाड बाढी र पहिरोले आक्रान्त हुन्छन् भने तराई डुबानले आक्रान्त। अनियन्त्रित बसाइसराई, अव्यवस्थित सहरीकरण, प्रकृतिको अत्यधिक दोहन र अन्धाधुन्दा विकास निर्माणले पनि विपदको जोखिम बढाइरहेको छ। वर्षायाम सुरु भएपछि पहाड र तराईमा जोखिम झनै बढ्ने गर्छ। अहिले त्यही विपद न्यूनीकरणका लागि के भइरहेको छ त? सरकारको विपद व्यवस्थापनलाई लिएर तयारी कस्तो छ? यही बुझ्न हामी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पुगेका थियौँ। प्राधिकरण भन्दै थियो, सबै सम्बन्धित निकायसँग आवश्यक समन्वय भइरहेको छ। विपद जोखिमको पहिचान र व्यवस्थापनको तयारीका लागि प्राधिकरणले यथेष्ट तयारी गरेको छ।
मनसुन अवधि झन्डै 120 दिन जति रहन्छ। यो अवधि भनेको नेपाललाई विपदको हिसाबबाट साह्रै चुनौतीपूर्ण समय मानिन्छ। बाढी, पहिरो लगायत यसै समयमा हुने पानीजन्य रोगहरूको कारण, यो पानीजन्य रोगको अलावा अर्को यसैसँग एसोसिएटेड हजुरको सर्पदंश जस्ता चिजहरू पनि यसको उत्कर्षमा पुग्ने बेला भनेकै यो अबको बाँकी रहेको 100 दिन नै हो। यसको लागि गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विगतका वर्षहरूको अनुभवलाई लिएर हामीले यस वर्ष अरू सङ्घीय मन्त्रालय, प्रादेशिक सरकार, जिल्ला विपद व्यवस्थापन समितिहरू, त्यो सँगसँगै संयुक्त राष्ट्र सङ्घका सरकार कार्यालयहरू, प्राइभेट सेक्टर र एनजिओज, आइएनजिओजहरूसँग मिलेर हामीले एउटा संयुक्त कार्ययोजना तयार पारेको छौँ।
त्यो कार्ययोजनाले यो वर्ष झन्डै 30 लाखवटा जति केसेसहरू हुन सक्छन्, त्यो भनेको झन्डै 30 लाख घर परिवारहरू यसबाट प्रभावित हुन सक्छन् भन्ने हामीले अनुमान गरेका छौँ। 12.5 लाख घर परिवारहरू बाढीको कारणले गर्दा र 2.5 लाख घर परिवारहरू पहिरोको कारणले गर्दा र अर्को 15 लाख परिवारहरू चाहिँ खानेपानी लगायत रोग, हैजा, महामारी, अन्य डेङ्गु जस्ता यस्ता पानीजन्य रोगको कारणले गर्दाखेरि प्रभावित हुन सक्छन् भन्ने हाम्रो आकलन छ। विगतको झन्डै 26-27 वर्षको आँकडाहरूको आधारमा हामीले यसैको लागि हामीले पूर्व तयारी र प्रतिकार्य योजना चाहिँ प्राधिकरण गृह मन्त्रालय अन्तर्गतको यो प्राधिकरण मात्र होइन, सबै सङ्घीय मन्त्रालय, मिडिया एजेन्सिज लगायत होइन अरू मन्त्रालयहरू, अरू सङ्घीय मन्त्रालय, प्रादेशिक सरकार होइन, सुरक्षा संयन्त्र, प्राइभेट सेक्टरहरूको संयुक्त कार्ययोजना हो। यसले हामीहरूले जस्तो बाढीको लागि हामीहरूले यसपालि के गर्ने, पहिरोको लागि के गर्ने, त्यो सँगसँगै हामीहरूले यो यसपालिको अवस्था झन् जटिल छ होइन, कोभिडको महामारीले गर्दाखेरि हामीहरूको यसको उद्धार गर्ने कार्य र त्यो सँगसँगै उद्धारबाट लिएर आएर त्यो घर परिवारहरूलाई कहाँ हामीहरू राख्ने, कसरी बन्दोबस्त मिलाउने भन्ने त्यो जटिल कार्य त्यति सजिलो छैन। त्यस हिसाबले हामीले यसलाई संयुक्त रूपबाट हामीले यसलाई अगाडि लिएर जाने हिसाबबाट कार्यान्वयनको चरणमा छौँ।
प्राधिकरणपछि हामी गृह मन्त्रालय अन्तर्गतको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा पनि पुग्यौँ। भारतले नेपाल भारतको सिमानाको समानान्तर हुने गरी भौतिक संरचना निर्माण गरेको कारण नेपालको भूमि वर्षेनी डुबान हुने गरेको छ। त्यस्तै भारतले निर्माण गरेका संरचनाको कारण नेपाली नागरिक रातमा पनि वर्षायामको समय ढुक्कसँग सुत्न सक्दैनन् र नेपालका ठुल्ठुला नदीमा निर्माण गरिएका बाँधको कारण पनि नेपालीहरू नै समस्यामा पर्ने गरेका छन्, किनकि यस्ता बाँधको नियन्त्रण भारतीय पक्षको कब्जामा छ। हामीले गृह मन्त्रालय अन्तर्गतको महाशाखालाई यसै विषयमा केन्द्रित भएर जिज्ञासा राख्यौँ। महाशाखाको भनाइ थियो, भारतसँग पनि आवश्यक समन्वय भइरहेको छ।
हरेक जिल्लाले, जिल्लाको प्रमुख जिल्ला अधिकारीले आफ्नो काउन्टर पार्ट डिएम, पारीको डिएमसँग यस्ता खालका बाइल्याटरल विभिन्न खालका मिटिङहरू भइरहन्छन्, वारिपारी मिटिङ भइरहन्छन्। त्यो मिटिङको एउटा एजेन्डा पनि यो हुन्छ, जुन ठाउँमा समस्या छ त्यो जिल्लाले। र अर्कोतर्फ परराष्ट्र मन्त्रालय मार्फत त्यस्तो कूटनीतिक पहल गरेर कतिपय कुरा बाहिर आउँदैनन् काम नहुँदासम्म, त्यो पनि आन्तरिक हिसाबले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक तवरबाट पनि काम भइरहेछ। कम्युनिटीलाई थाहा छ नि त कहाँ बाढी जान्छ, कहाँ पहिरो आउँछ, गत साल के भएको थियो भनेर। एक खालको यो हामी समुदाय व्यक्ति सबैले गर्ने काम पनि हो, तयारी गर्ने काम पनि हो। जस्तै पहिलो बाढी आयो भने त पहिला त्यो परिवारलाई नोक्सान हुन्छ, आफ्नो आफ्नो के अरे आफ्नो मान्छेको मृत्यु हुन्छ अथवा आफ्नो सम्पत्ति नोक्सान हुन्छ, क्षति हुन्छ भनेर त्यो जोखिम टार्न पो सकिँदैन, तर जोखिम कम गर्न त सक्छौँ नि हामी। त्यसैले एउटा समुदाय लेभलबाट अनि स्थानीय तहबाट, प्रदेश सरकार र सङ्घीय लेभलबाट त्यो खालको यो घटनालाई क्षति कसरी कम गर्न सक्छौँ, जोखिम कसरी कम गर्न सक्छौँ भनेर काम भइरहेछ। बाढी नजाओस्, पहिरो नजाओस्, डुबान नहोस् भनेर त विभिन्न मन्त्रालयहरूले काम गर्छ नि, तपाईँलाई थाहा छ। ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयले बाँधको काम गर्छ, अनि हामी के अरे यो उसले भू संरक्षण लगायत अरूले पहिरो नियन्त्रणका कामहरू गरिरहेछन्। त्यसरी त्यो भनेको हाम्रो पहिलाको जोखिम न्यूनीकरणका काम भए भने अब ड्युरिङ डिजास्टरमा हामीले के गर्न केमा फोकस गर्छौँ भन्दा घटना, पानी आउँछ, बाढी आउँछ, पहिरो आउँछ, डुबान हुन्छ, तर त्यसमा प्रभावित क्षति कम होस्, मान्छेको क्षति, मानवीय क्षति पनि कम होस् र आर्थिक क्षति पनि कम होस् भन्ने लाइनमा हामी काम गर्छौँ। र जब घटना भइसक्छ, घटना भइसकेपछि मान्छे बचाउने पहिलो प्राथमिकता हुन्छ, रेस्क्यु गर्ने। र त्यसपछि गएर अब तेस्रो स्टेजमा तपाईँले भने जस्तै जाने भने अब इमिडिएट राहत उपलब्ध गराउनु, जसको खाने बस्ने ठाउँ भएन भने अस्थायी सेल्टर चाहिएला, त्यसपछि खानेकुरा चाहिएला, त्यो प्लान हुन्छ। अनि त्यसपछि गएर रिकभरी प्लानमा त सबै कुराहरू सेल्टरदेखि लिएर गएर त्यहाँ जस्तै खानेपानीहरू, सिँचाइहरू सब अवरोध भएका हुन्छन्, विभिन्न सेवाहरू त्यसको सँगसँगै आउँछ।
विपद भनेको अकल्पनीय परिस्थितिको आगमन हो जसले मानवीय र भौतिक क्षति निम्त्याउँछ। यस्तो अकल्पनीय परिस्थितिको आगमन मानवीय क्रियाकलापकै परिणाम वा प्राकृतिक कारणबाट पनि हुन सक्छ। तर बाढी, पहिरो र डुबान नेपालको हकमा सधैँ आउने विपत्ति नै हुन्। चुरेको अत्यधिक दोहन र अव्यवस्थित विकास निर्माणकै कारण बाढी, पहिरो र डुबान अनि तराईको मरुभूमिकरणलाई पनि मलजल गरिरहेको छ। त्यसकारण हामीले यस्ता विपत्तिलाई लिएर जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि हाम्रो तयारीलाई प्रभावकारी गराउनु आवश्यक छ। हामीले हाम्रो विकासको अवधारणादेखि हाम्रा आफ्नै मानवीय क्रियाकलापमा पनि परिवर्तन ल्याउनु पर्छ।
दर्शकवृन्द, अब विपदको जोखिम न्यूनीकरण र त्यसको व्यवस्थापनको लागि सम्बन्धित निकायले तयारी गरिराखेको भन्ने कुरा आइराखेको छ, तर त्यो विपद निम्तिसकेपछि त्यहाँ कसरी त्यो प्रभावकारी तरिकाले हुने व्यवस्थापनले नै अहिले गरिराखेको तयारीलाई पनि त्यति बेला प्रदर्शित गर्दछ। त्यति बेला चाहिँ त्यो प्रतीक्षाको विषय पनि रह्यो।